पछिल्लो समय नेपाली राष्ट्रिय क्रिकेट टोलीको प्रदर्शन दिन प्रतिदिन खस्किरहेको छ। विश्वकप लिग 2 अन्तर्गतको सिरिजमा व्यस्त नेपाली टोलीले पछिल्ला 10 खेलमा लगातार पराजय भोगेको छ। यसले समर्थकहरूमा निराशा र आक्रोश दुवै उत्पन्न भएको छ। नेपालको खराब लय जारी रहँदा कतै एक दिवसीय मान्यता त गुम्ने होइन भन्ने चर्चा बढ्न थालेको छ। यो भिडियोमा एक दिवसीय मान्यता कसरी गुम्छ, ओडीआई मान्यता जोगाउनका लागि नेपालले लिग 2 मा कति खेल जित्नुपर्छ र 2027 को एक दिवसीय विश्वकप छनौटको विषयमा चर्चा गर्दैछौँ। आइसिसी विश्वकप लिग 2 2027 को एक दिवसीय विश्वकप छनौटका लागि सञ्चालन गरिएको प्रतियोगिता हो। यो प्रतियोगिताको शीर्ष तीनमा पर्ने टोलीले 2027 को विश्वकप छनौट खेल्न पाउँछन् भने यो प्रतियोगिताको अन्तिममा पर्ने टोलीको एक दिवसीय मान्यता खोसिनेछ। यसर्थ 2027 को विश्वकप छनौट र एक दिवसीय मान्यता जोगाइराख्नका लागि नेपालले यो प्रतियोगितामा उत्कृष्ट पुनरागमन गर्न आवश्यक देखिन्छ। शीर्ष तीनमा पर्न सके नेपालले सन् 2027 को विश्वकप खेल्ने सम्भावना कायम रहनेछ। 2027 को एक दिवसीय विश्वकप नेपाली क्रिकेटको भविष्यको आधारका रूपमा हेरिएको छ, किनकि उक्त विश्वकपपछि आइसिसीले दुई टोलीलाई टेस्ट राष्ट्रको मान्यता प्रदान गर्दैछ। नेपाल भावी टेस्ट राष्ट्रको दावेदार टोली हो। उक्त विश्वकपमा सहभागी हुन नसकेको अवस्थामा नेपालले त्यो अवसर गुमाउनेछ। यो कुराले पुष्टि गर्छ कि नेपालका लागि लिग 2 कति महत्त्वपूर्ण छ भनेर। तर नेपालले लिग 2 मा लगातार खराब प्रदर्शन गरिरहेको छ। बलिङ राम्रो भए ब्याटिङमा र ब्याटिङ राम्रो भए बलिङमा नेपाली खेलाडीहरू चुकिरहेका छन्। पछिल्लो समय नेपाली खेलाडीको ब्याटिङ सोचे अनुसार भइरहेको छैन। लिग 2 मा नेपालको अवस्था। आइसिसी विश्वकप 2027 को लिग 2 अन्तर्गतको खेलमा नेपालले अहिलेसम्म 6 खेल खेलेको छ। क्यानाडा भ्रमणमा रहेको टोलीले त्यहाँ अझै 2 खेल खेल्न बाँकी छ। 6 खेल खेल्दा नेपालले 5 खेलमा पराजय भोगेको छ। तालिकामा नेपालको मात्र 2 अङ्क छ। 8 टोली सहभागी प्रतियोगितामा नेपाल पुछारबाट दोस्रो स्थानमा छ। अन्तिममा रहेको युएईले 5 खेल खेल्दा 1 खेल जितेको छ। उसले प्रतियोगितामा 31 खेल खेल्न बाँकी छ। नेपालले पनि विश्वकप लिग 2 मा अझै 30 खेल खेल्न बाँकी छ। 30 खेलमा राम्रो प्रदर्शन गर्न सके नेपालको एक दिवसीय मान्यता जोगिनेछ भने विश्वकप छनौट पनि खेल्न पाउनेछ। 2027 सम्म नम्बर 1 एसोसिएट राष्ट्र बन्ने नेपालको लक्ष्य छ। त्यसैले अब नेपालले जति सक्दो धेरै खेल जित्नुपर्ने हुन्छ। नेपालले टियु मैदान किर्तिपुरमा नेदरल्यान्ड्स विरुद्ध 9 विकेटको जित दर्ता गरेको थियो, जुन विश्वकप लिग 2 मा नेपालले जितेको एक मात्र खेल हो। त्यसपछि नेपालले नामिबियासँग लगातार 2 खेल हार्यो। त्यस्तै नेदरल्यान्ड्स विरुद्ध 1 खेल हारेको नेपालले क्यानाडा र ओमानसँग पनि एक एक खेल हारेको छ। प्रतियोगिताको शीर्ष स्थानमा 12 अङ्कसहित नेदरल्यान्ड छ र दोस्रो स्थानमा क्यानाडा तथा तेस्रो स्थानमा स्कटल्यान्ड छ। के नेपालले एक दिवसीय मान्यता जोगाउला? एक दिवसीय मान्यता जोगाउनका लागि नेपाललाई त्यति धेरै गाह्रो छैन, तर अबका खेलमा राम्रो प्रदर्शन गर्नुपर्नेछ। एक दिवसीय मान्यतासँगै विश्वकप छनौटका लागि पनि नेपाल छनौट हुनुपर्ने नेपाल सामु चुनौती छ। यसर्थ आगामी खेलहरूमा नेपालले उत्कृष्ट प्रदर्शन गर्नुपर्नेछ। प्रतियोगितामा नेपालले अझै 30 खेल खेल्न बाँकी छ। यसअघि 2023 को विश्वकप लिग 2 मा नेपालले अन्तिममा 11 खेल लगातार जितेर सनसनीपूर्ण तरिकाले एक दिवसीय मान्यता जोगाउनुका साथै विश्वकप छनौट समेत खेलेको थियो। यस्तो गर्विलो इतिहास नेपाल सामु छ। यसर्थ नेपाली राष्ट्रिय टोलीले एक दिवसीय मान्यता जोगाउनुको साथै विश्वकप छनौट खेल्नका लागि छनौट हुने सम्भावना अझै कायमै छ। तर नेपालले आगामी दिनमा खेलमा व्यापक सुधार गर्नुपर्ने आवश्यकता देखिन्छ। क्यानले ठूला टोलीसँग अभ्यासका लागि पहल गर्नुपर्ने जरुरी देखिन्छ। भारतका प्रान्तीय टोलीसँग अभ्यास खेल्न पठाएको हविगत राष्ट्रिय टोलीले भोग्दैछ। त्यसको नतिजा पहिलो विश्वकप र अहिले लिग 2 मा भोग्दैछौँ। आजलाई यो भिडियो यति नै। हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।